जय श्रीकृष्ण। श्रीकृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। यही 9 अक्टोबर 2024 तदनुसार 23 असोज 2081 को दिनबाट गुरु बृहस्पति वक्र हुनुहुन्छ र वक्र बृहस्पतिले विभिन्न राशिहरूलाई उथल पुथल गर्दै हुनुहुन्छ। भचक्रमा पूरा समीकरणलाई उथल पुथल गर्दै हुनुहुन्छ। विद्यमान रहेको मृगशिरा वृषभ राशिबाट फरक्क घुमेर रोहिणी नक्षत्रसम्म आउनु हुनेछ र यस क्रममा शनि महाराज पहिले नै वक्र हुनुहुन्छ र मंगलदेव नीच हुन गइरहनु भएको छ। र यो अद्भुत घडीमा कुन राशिलाई के प्रभाव पर्दैछ भन्ने कुराको सम्पूर्ण जानकारी लिएर म तपाईहरू सामु आइसकेको छु। र यो जानकारीको श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खला अगाडि बढाउँदछु।
ॐ नमः शिवाय।
स्वागत छ तपाईलाई भचक्रमा। यो 119 दिनको बृहस्पति वक्र समय जुन छ यो अति नै महत्त्वपूर्ण समय रहन्छ र यो समय भनेको 9 अक्टोबर 2024 देखि 4 फेब्रुअरी 2025 सम्म रहनुहुनेछ। लगभग 119 दिनको यो समय रहनेछ र लगभग 15 नोभेम्बरसम्म शनि पनि वक्र हुनुहुन्छ। र यो समय किन महत्त्वपूर्ण छ भने सुखका कारक, समृद्धिका कारक बृहस्पति वक्र र दुःखका कारक शनि अलरेडी नै वक्र हुनुहुन्छ। दुवै ग्रह वक्र भयो भने यो पृथ्वीमा रहेका सम्पूर्ण जुन भचक्रको सिस्टम छ, जति पनि ग्रहका तालमेलहरू छन् ती के हुन्छन् भने अति नै प्रभावी हुन थाल्छन् र त्यो प्रभावले के गर्छ भने हाम्रो मानव जीवनमा पनि यसले अति नै प्रभाव पार्ने हुन्छ। र यो प्रभावमा अर्को सुन्दर कुरा के छ भने युरेनस कृतिका नक्षत्रमा हुनुहुन्छ जुन चाहिँ युद्धको नक्षत्र हो। प्लुटो ग्रह जुन चाहिँ राजगद्दीमा आउने समस्याहरूको समस्या हो, देशकाल चक्रहरूमा आउने समस्याहरू रह्यो। र नेप्ट्युन ग्रह उत्तर भद्रा नक्षत्र शनिकै नक्षत्रमा हुनुहुन्छ। यसरी अब तपाईँ हामीले बृहस्पति सप्तमी तिथिको दिन वक्र हुँदै गर्दाखेरि के छ भने हाम्रो अति नै महत्त्वपूर्ण चाडपर्व दशैं अगाडि नै आइरहेको छ, जुन हामी टीकाको लागि के गर्दैछौँ, आफ्नो सम्पूर्ण तयारीहरू गर्दैछौँ र गुरु बृहस्पति वक्र हुँदै हुनुहुन्छ। थुप्रै राशिहरूलाई के मिल्दैछन्, राजयोग पनि मिल्दैछ, छुटेका सामानहरू पुनः प्राप्त हुँदैछन्, छोडेका चिजबिजहरू प्राप्त हुँदैछन्, तपाईँले लिन नसकेका अभ्यासहरू प्राप्त हुँदैछन् भने कतिपय राशिहरूलाई छत्रभङ्ग योग, छत्रभङ्ग योग भनेको तपाईँले मिलिरहेको राजयोग क्षय हुन गइरहेको छ, टुट्न गइरहेको छ, जसले गर्दा तपाईँलाई आसमानबाट जमिनसम्म लिएर आउन पनि गुरु बृहस्पतिको यो समय रहन्छ र तपाईँ सचेत हुन पनि जरुरी छ। र यो समयमा लोक भविष्यको कुरा गर्ने हो भने बृहस्पति राशिमा अथवा बृहस्पतिको मुख्य कारकत्व भनेको चाहिँ ग्रन्थि प्रणाली सम्बन्धी रहन्छ। इन्सुलिनको मात्रा, प्याङ्क्रियाजको मात्रा, जो चाहिँ लिभर कलेजो सम्बन्धी समस्यामा हुनुहुन्छ उहाँहरू अति नै ध्यान दिनुहोला। सुगर सम्बन्धी समस्यामा हुनुहुन्छ उहाँले ध्यान दिनुहोला। सुगर, प्रेसरलाई पनि अवश्य प्रभाव पारिहाल्यो। त्यस्तै गरी स्नायु सम्बन्धी, ढाड दुखाइ सम्बन्धी समस्यामा हुनुहुन्छ भने पनि तपाईँ सावधान रहन जरुरी छ यो समयमा। र तपाईहरूको कोष सम्बन्धी समस्या छ, विभिन्न कोशिकाहरूको समस्या छ भने पनि तपाईँलाई श्वास प्रश्वास सम्बन्धी समस्या छ भने पनि तपाईँलाई यो समयमा अति नै सावधान रहन जरुरी छ। र गुरु बृहस्पतिले अर्को क्षेत्र भनेको चाहिँ वित्तीय क्षेत्र निहाल्नुहुन्छ, फाइनान्सहरू निहाल्नुहुन्छ। जति पनि यो सेयर मार्केटमा चल्ने पैसाको सम्बन्धहरू छ त्यहाँ गुरु बृहस्पतिको प्रत्यक्ष प्रभाव पर्ने भएको भएर गुरु बृहस्पतिले ती क्षेत्रहरूलाई पनि प्रभाव पार्नुहुनेछ। वित्तीय क्षेत्र, वाणिज्य ब्याङ्कहरू, राष्ट्रिय ब्याङ्कहरूमा पनि यसको प्रभाव पर्नेछ। त्यस्तै गरी स्कुल तथा कलेजहरूमा पनि यसको प्रभाव पर्नेछ। गुरु बृहस्पतिको अर्को क्षेत्र भनेको विद्यालय, कलेज क्षेत्र हो र अर्को क्षेत्र भनेको चाहिँ हामी सबैले भुल्न नहुने नियम तथा कानुनहरू, विशेष खाले नियम तथा कानुनहरूको मस्यौदा पेश हुने, मस्यौदा फर्स्यौट हुने, नियम अथवा विनियमहरू पारित हुने समय पनि रहेको छ, जुन खुसीको पनि हुन सक्छ। तर धेरैजसो वक्र अवस्थामा चाहिँ के हुन्छ भने जबरजस्ती, फोर्सफुल्ली, अनैच्छिक कसैलाई थाहै नदिकन गर्ने कामहरू भएको कारणले गर्दाखेरि यो समयमा पारित भएका कतिपय नियम विनियमहरू राम्रोसँग केलाएर हेर्न बुझ्न भने लोकको लागि अति नै महत्त्वपूर्ण समय रहन्छ। र के छ त मेषदेखि मीन राशिको हाल भन्ने कुरामा म तपाईलाई जानकारी गराउन गइरहेको छु। मेष राशिको लागि यो समय 50-50 रहन्छ। मेष राशि हुनेहरूले आफ्नो व्यक्तित्व विकासको लागि दबाब रहन्छ। कार्यक्षेत्रमा कार्यहरूको जिम्मेवारीहरू वृद्धि रहन्छ। कतिपय कामहरू अरूले छोडेको कामहरूलाई पुरा गर्नुपर्ने डेडलाइन अथवा चाहिँ म्यान्डेटरी डेडलाइनहरू तपाईलाई प्राप्त हुँदैछ। खर्चमा वृद्धि हुने देखिन्छ। उच्च शिक्षामा भने तपाईलाई सफलता मिल्छ भने यो समयमा सन्तान लिन चाहनेहरूले, सन्तानको इच्छा गर्नेहरूले सन्तान प्राप्त हुने र वैवाहिक उमेरमा रहनुहरूले पनि विवाहको लागि अति नै राम्रो संयोग खुलेको छ। नोभेम्बर 15 सम्म तपाईहरू जो वैवाहिक उमेरमा हुनुहुन्छ उहाँहरूको लागि विवाहको योग पनि छ, सन्तान लिनेहरूलाई सन्तानको योग पनि छ र जीवनमा एक प्रकारले उच्च लक्ष्य, उच्च उद्देश्य र सत्कार्यहरूको पूर्ण सफलता मिल्ने समय मेष राशि, मेष लग्न राशि हुनेहरूको लागि पनि परेको छ। वृषभ राशि हुनेहरूको लागि बृहस्पति लग्नमै जाँदाखेरि शारीरिक आकार, प्रकार र ग्रोथ हुने, वैवाहिक सम्बन्धहरू सुमधुर बन्न जाने, शिक्षा तथा मनोरञ्जनका कार्यहरूमा सफलता मिल्ने, उच्च शिक्षामा सफलताहरू मिल्ने समय रहेको छ। त्यस्तै गरी तपाईलाई विदेश यात्रा गर्न चाहनेहरूलाई वैदेशिक यात्रामा जाने अवसरहरू मिल्ने, विदेशमा रहेकाहरूलाई घर फर्किने, परिवारसँग भेटघाट हुने, मातापितासँग भेटघाट हुने समय पनि रहेको छ। तपाईको पेसा तथा व्यवसायमा वृद्धि हुनेछ। त्यस्तै गरी तपाईलाई विभिन्न पद ग्रहणको अवसर पनि मिल्नेछ भने विवाह उमेरमा जो रहनु भएको छ, जसको विवाह फाइनल भएको छैन भने उनीहरूलाई विवाहको संयोग पनि खुलेको छ। धन सम्पत्तिमा वृद्धि, अर्थमा वृद्धि, विदेश यात्रा वृषभ राशिको लागि भने यो समय अति नै महत्त्वपूर्ण रहनेछ। राशि हुनेहरूको लागि सम्पूर्ण इच्छाहरूको पूर्ति हुने, सफलता मिल्ने, नयाँ सङ्घ सङ्गठनहरूमा भाग लिन मिल्ने, पुराना छुटेका साथीहरूसँग पुनर्मिलन हुने, साथीभाइ तथा अग्रजहरूसँग पुनर्मिलन हुने, दाजुभाइ तथा सम्पूर्ण भार बन्धुहरूसँग चाहिँ मेलमिलन हुने, नयाँ तालिम प्राप्त हुने, आफन्तको भेट, मामला, त्यस्तै गरी मातृत्व सुख, बन्धुत्व सुखको तपाईलाई भरपूर सहयोग एवं सुख मिल्नेछ। सन्तान प्राप्ति, पद प्राप्तिको पनि योग परेको छ। विवाहको संयोग परेको छ। पारिवारिक शुभ कार्यको अवसर मिल्नेछ भने छुटेको पद, छुटेका सम्पूर्ण चिजहरू तपाईलाई फेरि प्राप्त हुन गइरहेको छ। र तपाई यदि विभिन्न कार्यहरूमा सफल भइरहनु भएको थिएन भने यो 119 दिन तपाईको लागि सम्पूर्ण इच्छाहरू पूर्ति हुने, कार्यहरू सफलता हुने, शुभ कार्यमा सरिक हुन मिल्ने, उच्च तपाईको मद्दतले या तपाईको सहायताले पति या पत्नीको चाहिँ पदोन्नति हुने योग मिथुन लग्न या मिथुन लग्न राशि हुनेहरूको लागि देखिन्छ। कर्कट राशि या कर्कट लग्न राशि हुनेहरूको लागि भने यो समय अति नै सुखपूर्ण छ। पारिवारिक सुख मिल्ने, पारिवारिक भेटघाटहरू हुने, सम्पदा र सम्पत्तिमा वृद्धि हुने, नयाँ पेसा तथा व्यवसायको प्राप्ति हुने, पदोन्नति हुने, राजगद्दी या पदगद्दीहरू मिल्ने अवसरहरू मिल्नेछ। त्यस्तै गरी तपाईलाई यो समयमा सन्तान सुख, पुत्र सुख, त्यस्तै गरी शत्रु पराजय हुने र विरोधीहरूको शमन हुने समय रहेको छ। र जो जो कर्क लगन राशिमा हुनुहुन्छ अथवा कर्कट राशिमा हुनुहुन्छ उहाँहरूको लागि पनि यो समय अति नै अति नै महत्त्वपूर्ण रहेको छ। र तपाईले यो समयलाई विभिन्न प्रकारबाट एक महत्त्वपूर्ण बनाउन सक्नुहुनेछ। सिंह लग्न र सिंह लग्न राशिको लागि, सिंह लग्न र सिंह लग्न राशिको लागि दशममै बृहस्पति वक्र हुँदाखेरि के हुन्छ भने तपाईले प्राप्त गर्न नसकेको पद, तपाईले सुरु गर्न नसकेको चिजबिजहरू अब तपाईले सुरु गर्नुहुनेछ। जसको शपथ ग्रहण रोकिएको थियो, कार्यभार रोकिएको थियो अथवा चाहिँ कार्य विभाजनका कार्यहरू रोकिएका थिए, ती सम्पूर्ण कार्य विभाजनहरू पुनः नियमन भई तपाईले प्राप्त गर्नुहुनेछ। तपाई उच्च शिक्षामा हुनुहुन्छ भने उच्च शिक्षामा तपाईलाई भरपूर सफलता मिल्नेछ। तपाई कसैको कन्भोकेसन अथवा चाहिँ दीक्षान्त समारोहमा तपाईलाई भाग लिने अवसरहरू पनि मिल्नेछ। तपाई यदि विदेश भ्रमण गर्न चाहनुहुन्छ भने मंगल कर्कट राशिमा रहने बेलासम्म विदेश भ्रमणको योग पनि बन्दछ। पिताहरूसँग विदेश भ्रमणको समय पनि रहन्छ, माताको विदेश भ्रमणको समय पनि रहन्छ र यो पर्टिकुलर समयमा कुनै पनि धन सम्पत्ति या सम्पदामा आर्थिक लगानी गर्दै हुनुहुन्छ भने अलि सतर्क रहनुहोला। सोचेको भन्दा बढी खर्च हुने समय पनि रहेको भने छ। कन्या लग्न र कन्या लग्न राशि, कन्या लग्न र कन्या लग्न राशिहरू अहिले ग्रहणको चपेटामा हुनुहुन्छ। जीवनका सम्पूर्ण भागहरू, जीवनका पद्धतिहरू, जिउने तरिकाहरू, कार्य तथा व्यवसायहरू सम्पूर्ण बदलिँदो अवस्थामा छन्, जस कारणले गर्दा यिनीहरूको क्षेत्र स्थानान्तरण हुने, जागिर सरुवा हुने, त्यस्तै गरी विभिन्न साथीभाइहरूसँग छुट्टी भिन्नी हुने, एक किसिमको एकान्तता, एक्लोपन, जीवनको नयाँ अनुभव, उच्च शिक्षामा भने तपाईलाई सफलता मिल्नेछ। नयाँ ठाउँ, नयाँ वस्तु, नयाँ चिज, नयाँ साथीभाइ सर्कलहरूको तपाईलाई राम्रो अनुभव गर्ने समय भने कन्या लग्न र कन्या लग्न राशिको लागि राम्रो छ। तपाईहरू यो समय पेसा व्यवसायमा बढी फोकस दिनुभन्दा पनि व्यक्तित्व विकासमा फोकस गर्नु, ज्ञान तथा सिप लिनमा फोकस गर्नु नै राम्रो रहन्छ। केही कुराहरू छुटेका थिए, केही कुराहरू तपाईले कम्प्लिट गर्न सकिरहनु भएको थिएन भने यो समयमा तपाईलाई विदेश भ्रमण, विदेशको नयाँ ठाउँहरूको भ्रमण भने लेखेको छ। यस कारणले गर्दा मानसिक पीडाबाट अलिकति भए पनि बाहिर आउनको लागि तपाईहरूले कुनै पनि देवी मन्दिर अथवा चाहिँ कुनै पनि भगवती मन्दिर अथवा कुनै पनि माताको एक मन्त्र लिएर बिहान बेलुका समयमै यसलाई जाप गर्नाले पनि तपाईहरूलाई जुन रहेको मानसिक तथा शारीरिक पीडा छ त्योबाट तपाईलाई कम हुन सक्छ। तपाईहरू यो पर्टिकुलर दुःखको समयमा लडाईँ झगडामा जानुभन्दा पनि सहकार्यपूर्ण वातावरण, सौहार्दपूर्ण वातावरणमा रमाउने अथवा चाहिँ रमाउन खोज्ने, नयाँ कलात्मक कुराहरू गर्ने र असम्भव कुराहरूलाई सिक्ने गर्ने यो राम्रो समय हो, जसले गर्दा तपाईको व्यक्तित्व विकास, सामाजिक विकासलाई पनि मद्दत गर्दछ। कथापि पनि तपाई डिप्रेसनमा आउने, फ्रस्ट्रेसनमा आउने, हतोत्साहित हुने काम भने कन्या लग्न या कन्या लग्न राशिको लागि भने यो समय नगर्दा राम्रो छ। प्रयास गर्नुहोस्, प्रयासमा तपाईलाई सफलता भने मिल्नेछ। शनि वक्र हुनुहुन्छ, यस कारणले गर्दा अलिकति आफूलाई ग्राउन्डेड गर्नुहोस्, न्यूनतम बिन्दुमा राखेर हरेक कार्यहरू गर्नुहोस्, तपाईलाई सफलता भने मिल्नेछ। तपाईलाई शनि महाराज अक्टोबर 15 पछि, नोभेम्बर 15 पछि तपाईलाई नयाँ जागिर, नयाँ पेसा तथा व्यवसायमा सफलता भने मिल्नेछ। त्यति समयको लागि लगभग एक महिनाको लागि भने तपाई अति नै सतर्क रहन भने जरुरी छ। तुला लग्न या तुला लग्न राशिको लागि कस्तो छ यो समय भने यो तुला लग्न र तुला लग्न राशिको लागि भने राजयोग त छँदैछ र यो राजयोग सँगसँगै तपाईलाई पेसा तथा व्यवसायबाट अलिकति दिगदारी हुने, स्थानान्तरण गरौँ कि क्षेत्र स्थानान्तरण गरौँ कि अथवा घर घुमेर आउँ कि परिवारसँग भेटघाटको समय भने तपाईहरूको रहनेछ र तपाईहरूलाई क्षेत्र स्थानान्तरण, देश स्थानान्तरण, भूगोल स्थानान्तरणको घुम्ने अवसर या आफन्तसँग भेटघाट गर्ने अवसर भने तुला लग्न या तुला लग्न राशिहरूको लागि छ। एकान्तमा अथवा चाहिँ कुनै पनि ठाउँमा जाँदाखेरि सतर्क हुन भने जरुरी छ, किनभने जुन यो ग्रहणको परिवेश रहने बेलासम्म र मङ्गल ग्रहको जुन परिवेश रहने बेलासम्म छ, यो तपाईको पेसा तथा व्यवसायमा हुन सक्ने सम्पूर्ण कुराहरूको परिवेश यसले जनाउँदछ। तपाईलाई कार्यप्रति दिग्धता लाग्ने, काम साह्रै नै अप्रत्याश लाग्दो हुने समय भने रहन्छ। यदि ब्रेक लिन चाहनुहुन्छ भने लिनु र यदि तपाईँ यसमा सङ्घर्ष गर्न सक्नुहुन्छ भने तपाईँलाई या तपाईँ मार्फत तपाईँको पति, तपाईँको पत्नीलाई भने पदोन्नतिको समय परेको छ। उहाँहरूको पदोन्नति, बढुवा, सरुवामा तपाईँ रमाउन सक्नुहुनेछ। शुभ समाचार प्राप्ति छ। बन्धु बान्धवको प्रगतिको समाचारहरू तपाईँलाई प्राप्त भने हुनेछन्। वृश्चिक लग्न र वृश्चिक लग्न राशि हुनेहरूको लागि कस्तो छ त भन्दाखेरि वृश्चिक लग्न र वृश्चिक लग्न राशि हुनेहरूको लागि नयाँ काम सुरु हुने, नयाँ जीवन सुरु हुने, नयाँ पद्धति सुरु हुने, नयाँ टाइम टेबल सुरु हुने अवसर मिल्नेछ र योग्यता अनुसार स्वास्थ्यमा सुधार, तपाईलाई परदेशमा हुनुहुन्छ भने परदेशमा राम्रो पेसा तथा व्यवसायको अवसर, परदेश जान चाहनुहुन्छ, ऋण लिन चाहनुहुन्छ या कुनै पनि नयाँ इन्भेस्टमेन्टहरू गर्न चाहनुहुन्छ भने तपाईलाई यो समय अति नै राम्रो रहन्छ। कुनै पनि काम गर्दाखेरि एक पटकमा नहुन सक्छ, दुई पटक तीन पटकसम्म तपाईलाई मेहनत भने गराउँछ। तपाईलाई आफ्नो रहिरहेको ठाउँ छोडेर अन्यत्र सर्नुपर्ने अथवा अरू कुनै ठाउँहरूमा जानुपर्ने, पेसा तथा व्यवसायहरू परिवर्तन गर्नुपर्ने, डिपार्टमेन्टलहरू अथवा चाहिँ काम गरिरहेको क्षेत्रहरू चाहिँ परिवर्तन हुन सक्छ। नयाँ कामहरूको अवसरहरू भने वृश्चिक राशि या वृश्चिक राशि हुनेहरूको लागि रहन सक्छ। कस्तो छ त धनु राशि या धनु लग्न राशिको लागि? धनु राशि या धनु लग्न राशिको लागि भने यो समय मेहनत गर्दा गर्दै पनि भएन भने अब हुने बेला आएको छ। अब रेडी हुनुहोस्। तपाईलाई शुभ समाचार आउँदैछ, नयाँ पद मिल्दैछ, नयाँ तालिम मिल्दैछ, नयाँ ज्ञानहरू मिल्दैछ, सिप तथा ट्रेनिङमा भाग लिने अवसरहरू मिल्दैछ, नयाँ पदवी मिल्ने छ र जो जो सन्तान लिन चाहनुहुन्छ, मीन राशि या मीन लग्न राशि हुनेहरूको लागि सन्तान प्राप्तिको योग परेको छ। पति या पत्नीको भाग्य उदय हुने बेला परेको छ। त्यस्तै गरी तपाईलाई यो समयमा पेसा तथा व्यवसायमा परिवर्तन गर्ने, परिमार्जन गर्ने, सुधार गर्ने अथवा विकास गर्ने अवसर पनि मिल्नेछ, जसले गर्दाखेरि तपाईलाई प्रशस्त धन प्राप्त, धनार्जन, आयमा वृद्धि, सुखमा वृद्धि, सम्पन्नतामा वृद्धि र इच्छाहरू पूर्ति हुने समय पनि परेको छ। यस कारणले गर्दा यदि तपाईको स्वास्थ्य कमजोर थियो, ऋणसँग तनावग्रस्त हुनुहुन्थ्यो, शत्रु बाधा परिरहेको थियो भने बृहस्पति वक्र भए सँगसँगै तपाईको स्वास्थ्यमा सुधार, शत्रुहरू क्षय हुने र तपाईलाई नयाँ तरिकाबाट नयाँ पद, नयाँ कार्य र नयाँ पेसा तथा व्यवसायको प्रभाव पनि तपाईको जीवनमा पनि पर्दैछ। यस कारणले गर्दा यो समयमा राम्रो तपाईलाई फल मिल्न गइरहेको छ। मकर लग्न र मकर लग्न राशिको लागि कस्तो रहन्छ? मकर लग्न र मकर लग्न राशिको लागि पञ्चममा बृहस्पति वक्र हुनुलाई के भनिन्छ भने छत्रभङ्ग योग। यदि तपाईँ उच्च ओहदामा हुनुहुन्छ, उच्च पोस्टमा हुनुहुन्छ भने क्रिटिसिजम सहनु, आत्मसम्मान गर्नु, सबैले भनेको सुन्नु, सबैले भनेको मान्नु नै राम्रो समय रहन्छ। किनभने सप्तममा मङ्गल नीच, पञ्चममा बृहस्पति वक्र, शनि वक्र भएर लगनतर्फ आउँदाखेरि के भनिन्छ भने यो छत्रभङ्ग योग। तपाईँ ठुल्ठुलो पावर पोजिसनहरूमा हुनुहुन्छ, जिम्मेवारीपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ भने बृहस्पति वक्र हुने बेलासम्म कुनै पनि ढाई कामहरू नगर्नुहोला, कुनै पनि टेढेमेढे कामहरू नगर्नुहोला, एकलाई दुई बनाउने कामहरू नगर्नुहोला। तपाईलाई बिना कारण अपजस र बेजती हुने समय भने परेको छ। यस कारणले गर्दाखेरि यो समयमा तपाईले आफूलाई न्यूनतम बिन्दुमा राखेर लोक सेवा गर्नु, अरूले भनेको मान्नु, अरूले भनेको सुन्नु, सम्पूर्ण विचारहरूलाई धैर्यतापूर्वक सुन्नु, अधैर्य भएर छिटो छिटो कुनै पनि कार्यहरू गर्छु, कुनै पनि कार्यहरूलाई निम्टाइहाल्छु भन्दाखेरि सम्पूर्ण कुराको दोष तपाईमाथि थपरिने हुनाले यो समयमा छत्रभङ्ग भएको समयमा तपाईलाई आफ्नो पद, प्रतिष्ठा, धन, मान, सम्मान जोगाइरहन भने अति जरुरी छ। गृह परिवर्तन, माताको स्वास्थ्यमा समस्या, अरू विविध समस्याहरू एकैचोटि आउने हुनाले तपाईँ धैर्य भएर अनवरत रूपमा हरेक समस्याहरूलाई एकपछि अर्को मिलाउँदै लिएर जाने, शान्त रहने समय भने मकर राशि या मकर लग्न राशिको लागि भने परेको छ। कुम्भ राशि या कुम्भ लग्न राशिको लागि कस्तो छ? कुम्भ राशि या कुम्भ लग्न राशिको लागि भने यो समय राजयोगकारी समय रहन्छ। मंगल ग्रह षष्ठमा गएर नीच भङ्ग नीच हुनाले के भनिन्छ भने राजयोग भनिन्छ। बृहस्पति वक्र भएर तृतीयतिर जाँदै हुनुहुन्छ। एकादशको मालिक तृतीयमा प्रभाव दिनु, आयमा वृद्धि, नयाँ कन्ट्र्याक्टहरू हुने, पेसा तथा व्यवसायहरूको स्थानान्तरण हुने, घर जग्गा जमिन बिक्री भइरहेको थिएन भने बिक्री हुने, तपाईलाई खुसीको समाचारहरू मिल्ने, तपाईलाई क्षेत्र स्थानान्तरण गर्न चाहनुहुन्छ भने क्षेत्र स्थानान्तरणहरू हुने, सम्पत्ति तथा सम्पदाको कारोबार गर्न चाहनुहुन्छ, गाडी भूमि भवनको कारोबार गर्न चाहनुहुन्छ भने ती सम्बन्धी कारोबारहरू समापन हुने, पेसा तथा व्यवसायलाई अगाडि बढाउन चाहनुहुन्छ भने पनि तपाईलाई यो समयमा पेसा तथा व्यवसाय अगाडि बढ्ने देखिन्छ। विवाहिताहरूमा पति या पत्नीको भाग्य उदयको समय पनि परेको छ, जसमा तपाईले यो समयमा धार्मिक क्षेत्र स्थलहरूमा गएर केही पूजापाठ या दान गर्नाले पनि यो समय तपाईको लागि अति नै महत्त्वपूर्ण रहन्छ। र तपाई जुन अवस्थामा वक्र शनिले तपाईलाई दिइरहेको पीडा, खर्चमा वृद्धि, स्वास्थ्यमा कमजोरी जुन छ, यो चाहिँ अब केही हदसम्म सुधार हुने अवसर भने आएको छ। 15 नोभेम्बर पछि शनि मार्गी हुने बित्तिकै तपाईका जति पनि अल्झेका कामहरू छन् ती सम्पूर्ण कामहरू अग्रगमनमा जाने हुन्छ। जति पनि प्रतिगमन अथवा चाहिँ पछाडि धकेलिएको, पछि परेको जुन महसुस भइरहेको छ कुम्भ राशि या कुम्भ लगन राशिहरूलाई आत्मा विश्वास कम भइरहेको जुन महसुस छ त्यो चाहिँ 15 नोभेम्बर पछि परिवर्तन हुनेछ। योभन्दा अगाडि केही साथीभाइ, सर्कल तथा दम्पतिको सहयोगले तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। मीन राशि या मीन लग्न राशि, मीन राशि र मीन लग्न राशिलाई पनि अब एक वर्षमा दुई दुईवटा ग्रहणले शारीरिक पीडा, मानसिक पीडा दिइरहेको छ। तर पनि इच्छा कम नगर्नुहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस् र नयाँ एडभेन्चरस कामहरूमा पार्टिसिपेट हुँदै हुनुहुन्छ भने हुनुहोस्। व्यक्तित्व विकास सम्बन्धी तालिम, शिक्षा, ज्ञान लिँदै हुनुहुन्छ भने लिनुहोस्। तपाईलाई यही समय हो। राहुले जति सिकाउँछ अरू कुनै ग्रहले चाहिँ सिकाउँदैन। दुई चारचोटि पछार्न सक्छ, दुई चारचोटि लडाउन सक्छ, तर पनि तपाईँ यदि विदेश जान चाहनुहुन्छ भने अवसर खुलेको छ। तपाईँ क्षेत्र स्थानान्तरण गर्न चाहनुहुन्छ भने अवसर खुलेको छ। तपाईँले कुनै पनि तालिम तथा कुनै पनि नाम निकाल्न चाहनुहुन्छ भने तपाईँको नाम निकाल्ने काममा सफलता मिल्नेछ। तपाईँको पेसा तथा व्यवसायलाई स्थानान्तरण गर्ने, अब तनाव भयो, पेसा तथा व्यवसायले अति दुःख दियो भन्ने चाहनुहुन्छ भने प्याकअप गर्नेहरूलाई प्याकअपको समय पनि मिलेको छ भने स्थानान्तरण गर्ने, अर्को क्षेत्रमा लिएर गएर त्यसको शाखाहरू खोल्न चाहनेहरूको लागि पनि अब यो अति नै राम्रो समय छ। तपाईँहरूलाई उपयुक्त अफिसहरू मिल्ने, उपयुक्त स्थानहरू मिल्ने, उपयुक्त जागिरहरू मिल्ने, नयाँ जागिरको प्रारम्भ हुने समय भने बृहस्पति वक्र भएसँगै रहनेछ। तपाईलाई ऋणको टेन्सन कम हुनेछ, शत्रु शमन भएको जस्तो लाग्नेछ र वातावरण अलिकति आफ्नो फेभरमा भएको, आफूले चाहेको, आफूले खोजेको जस्तै चिजबिजहरू आफूसँग अब आइरहेको जस्तो महसुस पनि तपाईहरूलाई हुनेछ। र पनि यो समय लगभग मार्चसम्म नै, यो बृहस्पति वक्र समयसम्म नै राहु लग्नमा रहनुहुने भएकोले इच्छा, असल इच्छा राख्नुहोस्, सङ्गत असल सङ्गत राख्नुहोस् र तपाईलाई स्वास्थ्य सम्बन्धी समस्या छ, शारीरिक पीडा भइरहेको छ, मानसिक पीडा भइरहेको छ भने बृहस्पतिको मन्त्र हरेक बिहिबारबाट जप्न थाल्नुहोस् अथवा जुन दिन बृहस्पति वक्र हुनुहुन्छ, सप्तमी तिथि 9 अक्टोबरको दिन अथवा 23 असोजको दिनबाट नै ओम ग्राम ग्रीम ग्रौम सह गुरुवे नमः यो मन्त्रको जाप गर्नुहोस्, अतिको स्तोत्रहरू पाठ गर्नु, जसले गर्दा तपाईलाई चाहिँ यो एकदम अप्ठ्यारो परिवेशबाट तपाईलाई अगाडि लिएर जान कोही न कोही व्यक्तिहरू मद्दत गर्न आउने अवसरहरू, पारिवारिक जमघटहरू, पारिवारिक भेटघाटहरूले तपाईलाई यो समयमा आफ्नो जति समस्याहरू रहे पनि ती समस्याहरूबाट एकपछि अर्को पार गर्नको लागि पनि मद्दत गर्छ। तपाईको व्यक्तित्व विकासको लागि पनि यो समय अति नै महत्त्वपूर्ण भने रहनेछ। यसरी मैले मेषदेखि मीन राशिसम्मका 12 राशिहरूको बृहस्पति वक्र र अरू ग्रहको समक्ष परिवेशमा लगभग 119 दिनको तपाईको सामान्य समय बताएँ। यदि तपाईलाई मेरो भिडियो मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। केही सुझाव छ भने मेरो कमेन्ट बक्समा सुझाव दिन सक्नुहुनेछ र तपाईका साथीभाइहरू जो यो आपत घडीमा गइरहनु भएको छ, यो परिवेशबाट मुक्त हुने समय कहिले छ भन्ने कुराको जानकारी लाइक, सेयर गरेर पनि उहाँहरूलाई यो शुभ भिडियो प्रदान गरिदिनु भन्ने आग्रहसहित आजको भिडियो यहीँ टुङ्ग्याउँछु। सुन्नुभएका सम्पूर्ण श्रीकृष्ण परिवारका मेरा सम्पूर्णलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया को भावसहित आजको भिडियो यहीँ टुङ्ग्याउँछु। जय श्रीकृष्ण।